प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको निरन्तरको संसद अवरोधका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक विश्वासको मत प्राप्त गरेका छन्। संसदमा कांग्रेसले सहकारी प्रकरणमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै नाराबाजी गरिरहेको समयमा प्रधानमन्त्री दाहालले 157 मतसहित सदनको विश्वास जित्न फेरि पनि सफल भएका छन्। जनता समाजवादी पार्टी जसपा नेपाल विभाजित भएर विभाजनको एक पक्षले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहालले संविधानको धारा 100 को उपधारा 2 अनुसार सोमबार पुनः विश्वासको मत प्राप्त गरेका हुन्। नेपाली कांग्रेसले निरन्तर विरोध गरिरहँदा सभामुखले प्रतिपक्षलाई पेलेर प्रधानमन्त्रीलाई विश्वासको मतको प्रस्ताव राख्न अनुमति दिएका थिए। कांग्रेसले विरोध गर्दा गर्दै पनि सरकारले तानाशाही प्रवृत्ति देखाएर बल मिच्याई गरेर प्रधानमन्त्री दाहालले विश्वासको मत लिएको कांग्रेस नेताहरूको तर्क छ। सदनलाई ब्यारेक बनाएर जबरजस्ती ढंगबाट प्रधानमन्त्रीले विश्वासको मत लिएको भन्दै संसदीय इतिहासमा यो कालो धब्बा भएको कांग्रेस नेताहरूको आरोप छ।
आज उहाँले जुन चाहिँ नौटङ्की गर्नुभयो, यो चाहिँ नि सदनलाई चाहिँ ब्यारेक बनाउनु भयो। देखिरहनु भएको छ नि तपाईँले, सदनलाई ब्यारेक बनाएर पुरा घेरेर जुन गर्नुभयो, म त के भन्छु भनेपछि सभामुखले आफ्नो मर्यादामा रहनु पर्थ्यो। यो संसदीय प्रणाली हो, प्रतिपक्षको चाहिँ कुरा बुझेर गर्नु उचित हुन्थ्यो। जुन चाहिँ जोर जबरजस्तीका साथ ब्यारेक सदनलाई ब्यारेक बनाएर यो गराएको यो नौटङ्की हो एउटा।
प्रधानमन्त्री दाहालले 68 दिनको अवधिमा दुई पटक विश्वासको मत लिएका छन्। यसअघि दाहालले कांग्रेससँगको पुरानो गठबन्धन तोडेर एमाले सहितको नयाँ गठबन्धन बनाएपछि फागुन 30 गते विश्वासको मत लिएका थिए। त्यतिबेला पनि दाहाललाई 157 सांसदकै समर्थन रहेको थियो। त्यसयता दाहालले 2079 पुस 26 गते र 2079 चैत्र 6 गते गरी दुई पटक विश्वासको मत लिइसकेका छन्। प्रधानमन्त्री दाहालले यसै गरी विश्वासको मत लिँदै जाने हो भने अब बाँकी करिब 3 वर्षको कार्यकालसम्म दाहालले दर्जनौं पटक विश्वासको मत लिएर भ्याउने कांग्रेस नेताहरूले यसअघि नै बताइसकेका छन्। प्रधानमन्त्री दाहाल आफै पनि 4 पटक मात्र होइन, पाँचौं छैटौं पटक पनि विश्वासको मत लिनुपर्ने अवस्था आउन सक्ने बताउँदै आएका छन्। कांग्रेसले सदन अवरोध जारी राखेको समयमा प्रधानमन्त्रीले विश्वासको मत लिएपछि कांग्रेसले यसलाई वैधानिक नभएको भन्दै थप आक्रोशित बनेको छ। कांग्रेसले अलोकतान्त्रिक र अमर्यादित गतिविधि देखाएको भन्दै यसले कसैलाई फाइदा नपुग्ने माओवादी नेताहरूको भनाइ छ।
संविधानकै जगमा उब्जिएर हामीले विश्वासमत लिएका छौँ। त्यसकारण यसको वैधानिकताको बारेमा उहाँहरूले प्रश्न उठाइराख्नु कुनै आवश्यक छैन, किनकि यो चाहिँ कानुन बमोजिम नै विश्वासमत ल्यायो नि। उहाँहरूले मतदान प्रक्रियामा बहिष्कार गर्नुभयो होइन। कुल मतमा चाहिँ हामीले 157 मत प्राप्त गरेका छौँ, विपक्षमा एक मत मात्र चाहिँ गएको छ। त्यसकारण यसको वैधानिकता बारेमा बहस गर्नु भनेको त्यो उहाँहरूको अनावश्यक टिप्पणी मात्र हो। उहाँहरूको चाहिँ लोकतान्त्रिक पार्टीको यो अलोकतान्त्रिक गतिविधि कति दिन चलाउनुहुन्छ उहाँहरूलाई नै सोध्नुहोस्। उहाँहरूको यो असंसदीय, अलोकतान्त्रिक, अमर्यादित गतिविधिले उहाँहरूलाई पनि फाइदा पुग्दैन, राष्ट्र र जनतालाई पनि फाइदा पुग्दैन। त्यो राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर व्यवस्थित ढङ्गले, अनुशासित र मर्यादित ढङ्गले सदन सञ्चालनमा नेपाली कांग्रेसले चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
17 महिनामा 4 पटक विश्वासको मत पाइसकेका प्रधानमन्त्री दाहालको सत्ता कति समय टिक्छ भन्ने अहिले प्रश्न उब्जेको छ। कांग्रेसको सत्तामा पुग्ने दाउ र विरोधका बीच यो सरकार लामो समय जानेमा विभिन्न अड्कलबाजी सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।